खत्रै गाउनुहुन्छ क्या। त्यो हेर न कचहरामा दाइ भनेर गीत सर्च गर, सहदेव गिरी भनेर ठ्याक्कै दाइको फोटो आउँछ क्या।
भाइले निकाल्नु पर्ने होला नि त अब गीत। भाइले चाहिँ ननिकाल्ने त अब।
अब त म पनि अब मेरो जागिर अब म राजीनामा दिन्छु, देशमा एउटा गीत निकाल्छु मैले पनि। म
अनि हजुरको चाहिँ
मेरो कसम एउटा एल्बम यस्तो दामी निकाल्छु नि मैले। म निकालेपछि दुई तिनवटा निकाल्छु।
अनि हजुरको चाहिँ कुन गीत छ त, कुनमा बनाउने सोखमा हुनुहुन्छ त? अलिकति गाएर सुनाउनुहोस् न, सुनाउनुहोस् हामीलाई।
भन न।
कुन कुन गानामा बनाउने सोखमा हुनुहुन्छ?
यसो इन्टरटेनमेन्ट।
अलिकति यसो एक दुई लाइन गाएर सुनाइदिनु।
म बाबाबाटै निकाल्छु।
बाबाबाट त निकालिहाल्नु हुँदो होला र बाबा बन्नेपछि गाउनु न अलिकति, के हुन्छ त?
राम भाइ के छ?
सब ठिक छ दाजु। त्यो बाबाबाट त ननिकाल्नु न दाइ। पहिला पहिला मन पराउनेले अब मेरो डार्लिङ यताउति भन्छ, पछि बाबा भन्छ अरे क्या दाइ। बाबा कसरी भन्छ अरे थाहा छ दाइ? पैसा सैसा उसलाई घुमाई घुमाई सिद्धिसकेको हुन्छ अरे, पैसा सिद्धिसकेपछि बाबा भन्छ अरे।
डियर सानो welcome.
अनि केटाहरू चाहिँ मक्ख पर्छ अरे क्या दाइ। बाबा त जोगीलाई भन्दो रहेछ।
सही हो।
भाइ यार, यहाँ सुन न, जिन्दगीमा नि भरत बस्नेतलाई साथ दिने मान्छे धेरै छ क्या, साथ दिने मान्छे धेरै।
म पनि छु है दाइ, म पनि छु। त्यो चाहिँ होइन, मैले एउटा अब तपाईँलाई भनेको। अब हामी छोरा मान्छे के भन्छन् भने, अब ल पर्दाखेरि के भन्छन्, मेरो काले काली नेपी यताउति भन्छ नि दाइ। अनि लास्टमा चाहिँ के भन्छन् दाइ, बाबा अरे क्या। अनि उसलाई घुमाउँदा घुमाउँदा पैसा सिद्धेपछि चाहिँ अब बाबा भनेको जोगी रहेछ दाइ। अब त्यो त मक्क पर्छ नि, बाबा भन्दा मक्क पर्छ नि दाइ। त्यो जोगीलाई चाहिँ बाबा भन्दो रहेछ क्या। त्यो बाटो चाहिँ गीत ननिकाल्नु है दाइ, राम्रो हुँदैन, चल्दैन दाइ।
होइन, सानो मायाले त मलाई त्यस्तो गर्दैन।
गर्दिनँ। मैले जोगी बनाउँदिनँ, मैले चाहिँ बरु महाराजै बनाइदिन्छु नि बाबा।
ओ जोगी बनाउँदिन रे, महाराजा बनाउने रे, लास्टमा चाहिँ बाबा रे। हुने नै लास्टमा बाबा दाइ।
बाबा होइन, जिन्दगीमा मेरो एउटा मान्छे छ, जिन्दगीमा मलाई त्यो मान्छेले नि उसलाई परेको खण्डमा किडनी बेचेर दिने र किडनी बेचेर उसलाई परेको खण्डमा उसले दिने, मलाई उसलाई परेको खण्डमा मैले दिने सहमति भइसकेको छ कि। हामी त्यस्तो सम्मको पुगेको मान्छे कहाँ त्यो
बाबा लाज किन बाबा भन्थ्यो, जोगीलाई के लाज हुन्छ होइन त दाइ?
के बाबा।
यस्तै हो हामी। ल दाइ बोल्नु भयो भने यस हुन्छ आज।
ए
लाज किन बाबा।
यस्तो हो, मान्छेलाई माया गरेपछि गरिसकेपछि जिन्दगीमा उयो त गर्नु पर्यो नि त।
पर्यो पर्यो।
ओ केटा, ओइ सुरे, ओइ मलाई खाना नपस्की, म नखाने,
कुमारी सिस नमस्ते, गाँठीको मामा
म खाना खाएर आएको।
मेरो दाइ अनि के छ त अरू?
नमस्ते, सिस्टर नमस्ते।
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 फेसबुकमा त अब कडा कडा लेखेर हालेको छ दाइ, किन हो?
बिहान खान्छु।
अब उहाँको पर्सि श्री पञ्चमीमा बिहे हुँदैछ नि त, त्यही भएर कडा कडा हालिदिनु भएको होला के।
दाइ
होइन, पर्सि सानो मायाको र मेरो बिहा छ क्या, त्यो के
हजुरसँग हो क्या हो भाउजू भन्नुपर्ने के हो मैले? ए हो दाइ, टेन्सन नगर्नु न, फुलमाला त म ल्याइदिइहाल्छु नि।
के पूजा भन्छ अरे त्यो सरस्वती पूजा कि
हो।
सरस्वती पूजाको दिन यसो।
कुन ठाउँमा दाइ?
बर्सिन्छ मन्दिर।
ए भाउजू नमस्ते है, नमस्ते।
ए पेप्सी कोलातिरै हुन्छ अन्त त।
नमस्ते देवर बाबु।
आमामामामामा, सोराईले फिदा, देवर त फिदा भयो भने दाइ त्यत्तिकै फिदा भयो हुने भइगयो नि।
दाजु त भइसके, लट्ठे परिसके, देख्नुहुन्न उता पल्टिन आँटिसके आँखा साखा।
नाटक नगर।
मुस्किलले उठाउनुहोस् मेरो दादा। अब त्यस्तो भइदियो भने अब तपाईँकै जिम्मा, तपाईँले बोलेको छ सामाजिक सञ्जालमा आज भोलि अब मैले नि अब त्यो कुरा चाहिँ बोल्नुपर्छ।
पर्छ पर्छ।
अस्ति दसैँमा, अस्ति भर्खरको दसैँमा बाबा म आउँदैछु लिन आउनु ल भनेको त पछि त बाबा म त आउँदिनँ है, के अरे सामान पठाएँ अरे।
बिजेत गरेमा झरे तल।
चुप लाग कसम, ल हेरौँ त ल, ल जाऊ त ल, ल ल ल झर त ल, म हेर्छु नि ल कसरी जाँदो रहेछ हेर्छु नि।
बरु हामी सबैले झार्नु, दाजु भाउजू नझर्नु है, यो त गुनासो र दुःखको कुरा हो।
ए जीवनजी बोल्नु न हो, के साह्रो चुप लाएर बस्नुभएको अचम्म लाइफमा, बोल्नु न यसो।
ए राम भाइ,
हजुर हजुर हजुर
राम भाइ, तिमी बोल्दै गर, म तिमी बोल्दै गर, खाना खाएर आउँछु। सानोमा बोल्दै गर है, नझर है।
हस् हस्,
दाजु,
ल म खाना खाएर आउँछु,
हामी
यति साह्रो
बोल्दै गर।
बोल्दै गर्छौँ।
टेन्सन नगर्नु न, तपाईँको लागि सास धड्कन मुटु फियो सबै भाउजू त हो नि।
ल बोल्दै गर्नु, म खाना खाएर आउँछु।
अँ हो, अलि गफ लगाइदिनु न अलि युट्युबभरि छारष्ट।
यत्तिकै चाहिँ हुनुपर्छ क्या भाभी।
नमस्कार नमस्कार सबैजनालाई ढोक बिहा।
बाङ्गो। नमस्ते नमस्ते कोवलपुरेजी नमस्ते।
आरामै हुनुहुन्छ हजुरहरू?
नमस्ते हजुर, ढोकिदियो ढोकिदियो।
आरामै।
आज त कहिले कसैले लाइभ खोलेन, कहिले सबैले लाइभ खोल्छ नि।
अँ यहाँ बाबाले खोलेको देखेर आएको म पनि, कसैलाई नदेखेर।
त्यही त भने।
बिन्दा सिस्टरले खोल्नु भइरहेको थियो, बन्द गर्नुभयो, अनि फेरि अहिले खोल्नु भयो कि खोइ, अनि यता आएको म चाहिँ, म त त्यही थिएँ। Welcome guys, सबले ट्याप ट्याप गरौँ न हो। 122 23जनाले हेर्नु भएको छ माथि डाँडामा गफ सुनेर। खुब ट्याप ट्याप भन्ने कसैले गरिदिनु हुँदैन। फलो गर्नु, ट्याप ट्याप गर्नु, कमेन्ट गर्नु मिठो मिठो।
म त गयो, ऊ कता गयो भरत?
खाना खान जानुभयो अरे कि खोइ के भन्नुहुँदै थियो, बोल्दै गर्नु है भयो। लु लास्टमा त तिनजना पो रहेछौँ ठिङरिङमा। Welcome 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 सबजनालाई। बस्दै गर्नु साथीहरू, नभाग्नु, यहाँ बाबा आउनुहुन्छ है। तपाईँहरू ट्याप ट्याप गरेर बस्नुहोस्, बाबा अहिले आउनुहुन्छ, खाना खान जानुभएको छ।
थापाहरू देख्न पाइन हेर्न पाइन भनेर गुनासो नगर्नु। बाबा आउने बेला भइसक्यो, मुगेर बस्नु होला यसो मोबाइल ठाडा पारेर है। अनि लगेर टाँसिहाल्नु त हामीले बोलेको। ओ देवार बाबु बोल्नु न म्युट खोलेर, के साह्रो हौ। आया धङधङै नै लाग्यो गाँठे। जीवनजी बोल्नु न हौ। खोकी लाग्यो यो जाडामा, यसो मलाई त आउँदैन गीत गाउन त
गीत गाउनु न हजुर, गीत गाउनु। सलाम अलैकुम मात्रै हो क्या हो?
जाडामा। सलाम वालेकुम मात्रै हो, गीत आउँदैन। हबीबी हेलो हबीबी, गाने नहीं आते हैं, गाने नहीं आती। Welcome सबैलाई। लौ परमेश्वरी, म त गएको है। के भन्नु, कोही बोल्नुहुन्न।
खै भाभी खै, अब दाइ रिसाउला बरु हामी झर्छु, तपाईँहरूलाई डिस्टर्ब हुन्छ भने।
ए झर्नुहुन्छ खुबै। अर त त्यस्तो भाभी, दाजुका भाभी कतिवटा खान्, म त कुद्ने मात्र हो अघि र पछि।
ए हो र, एउटा दाजुको त होला नि त।
बिचकाइदिने हो,
भोलि झुन्डेर मर्ला है दाजु।
बिचकाइदिने हो भाभीले त।
अब दाजु खालि सानो माया सानो माया भन्छन्।
यस्ता दाजु सानो माया त मुखैमा थिएको
दाजु उता जाने बेलामा मात्रै भनेको, अघि अब तपाईँलाई के भन्यो दाजुले?
अस्ति त्यही सानो माया भनेर। हजुर
दाजुको छेउमा चाहिँ बोल्न नसक्ने, अनि दाजु उता गइसकेपछि अनि हजुर बोल्ने त।
कता जाने बेला दाजुले क्या, दाजुको छेउमा बोल्यो भने त एउटा कुरा भनिहाल्नुहुन्छ क्या, अनि झन् सुन्नै मन लाग्दैन। अरू अरू यसो मिलाएर भन्दा त हुने नि, प्लाटै प्लाटै दिन्छन् केटाले त अनि काम पुगिहाल्छ मेरो।
हो है, भन्न त भन्थ्यो मेरो सानो माया भन्ने छ भाइ। अब आउँछ पुरानै, अब जोडाको खै बदाम खाएको सुन्तला छोडाको झल्को आउँछ पुरानो जोडाको भन्दै दिन्थ्यो अस्ति।
पुरानो त होइन हौ, म त नयाँ नयाँ हालसालको, पुरानो त होइन त।
हो र।
म त कहाँ पुरानो हो छ हौ, म त नयाँ नयाँ भर्खर भर्खर भर्खरको हो कि, यसो भर भर चिने मात्र हो।
आमामामामा। महाराज दाजु, भाउजू पनि कति बनाउनुहुन्छ है तपाईँ?
त्यही भएर कहाँ दाजुले फेरि तपाईँका दाजुले मोटी मात्रै मन पराउनु हुँदो रहेछ, अरू सिकुटी मन पर्दैन अरे, आँखै लाग्दैन अरे, त्यस भन्नु थियो।
र तपाईँ नि मोटी मोटी हुँदो रहेछ। मैले गएर लाइक पनि गरिदिएको छु, फलो नि गरिदिएको छु भाभी भनेर।
म पनि ग्याममा परेको छु, म पनि झडप्प परेको छु क्या, अनि त्यही भएर त तपाईँको दाजु हुरुक्क हुनुभयो।
हो हजुर हजुर।